नमस्कार, नयाँ कलमको यो विशेष प्रस्तुतिमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज धमला। आज नयाँ कलमको यो विशेष प्रस्तुतिमा हामीले एकजना विशेष मान्छेसँग कुराकानी गर्दैछौँ। तपाईँले देखिराख्नु भएको छ, यो ब्याकग्राउन्डको सिन देखिराख्नु भएको छ। केएल टावरको टप फ्लोरबाट हामी यति बेला तपाईँ सामु उपस्थित छौँ, हामी बोलिराखेका छौँ। आजको यो विशेष प्रस्तुतिमा विशेष मान्छे मेरो सामु हुनुहुन्छ, सङ्गीत क्षेत्रमा लामो समयदेखि यात्रा गरिराख्नु भएको एक उत्तम थापा मगर। उत्तमजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you very much.
के गर्दै हुनुहुन्छ आजकल?
गीत सङ्गीतमै बिजी भनौँ न।
गीत सङ्गीतमै बिजी हुनुहुन्छ। कति समय भयो गीत सङ्गीतको क्षेत्रलाई आफ्नो कर्म बनाएर अगाडि बढिराख्नु भएको?
10 वर्ष जस्तो भयो।
10 वर्ष जस्तो भयो।
हजुर।
यो 10 वर्षको समयलाई कसरी हेर्नुहुन्छ?
अब त्यही हो, अब अहिले चाहिँ अब पहिलाको तुलनामा त अब धेरै नै अब राम्रो भइरहेछ। अब सङ्गीतको राम्रो अध्ययन अनि नलेज, त्यसपछि अब सङ्गीतको काम गर्ने धेरै कुराहरू सिकियो होइन, त्यही हो।
पछिल्लो समय अलिकति बढी व्यस्त पनि हुनुहुन्छ, धेरै गीत सङ्गीतमा आफूले हात हालिराख्नु भएको छ। उत्तमलाई एकदमै धेरै सङ्गीतकर्मीहरूले विश्वास गरिरहेको समय हो जस्तो लाग्छ अहिले, के भन्नुहुन्छ यो विषयमा?
त्यही हो, अब त्यही हो, आफूले राम्रो गरेपछि अब सबैले सबैतिरबाट चाहिँ अब सहयोग, अब काम गर्ने चाहिँ अब त्यो माहौल मिल्दो रहेछ।
के लाग्छ उत्तम थापाको पछाडि यति फलोवर बढिराख्नुको पछाडि उत्तमको के बानीले गर्दाखेरि चाहिँ अझ यो बढी गीत सङ्गीत गर्ने व्यक्तित्वहरू, व्यक्तिहरू चाहिँ उत्तमप्रति लालायित भएको जस्तो लाग्छ?
त्यही हो, अब एउटा सरलता पनि हो, प्लस मेन चाहिँ कस्तो हुन्छ भने एउटा काम नै हो, काम राम्रो भएपछि अभियसली होइन जसले पनि रुचाउँछ जस्तो लाग्छ मलाई।
अलिकति अगाडि जान्न मन लाग्यो, गीत सङ्गीतको क्षेत्रमा सुरुवात कति सालदेखि भयो?
सुरुवात चाहिँ अब स्कुल लेभल सानैबाट हो, स्कुल लेभलदेखि नै हो गाउने चाहिँ। अब पछि चाहिँ अब यतातिर काठमाडौँ प्रवेश भइसकेपछि सिक्ने क्रम हुँदै गरेर यसरी नै म्युजिकमा लागेको एसएलसी पछि।
अहिले त पढि पनि राख्नु भएको छ, सङ्गीत नै पढिराख्नु भएको छ, कुन लेभलमा पुर्याउनु भयो?
हजुर। हजुर। त्यही हो, अब पढाइ चाहिँ अब मैले इलाहाबादबाट चाहिँ 6th year भन्छ, डिप्लोमा हो त्यो, 11-12मै गरेको हो, त्यसमा गोल्ड मेडल पनि लिएको हो। र ललित कलामा चाहिँ 4th year, bachelor 4th year होइन, म्युजिक नै हो, त्यहाँ पनि इक्जाम दिएर बसिरहेको छु।
बाल्यकालमा के थियो? हिजो आज जुन अवस्थामा हुनुहुन्छ, जुन स्थान तपाईँले प्राप्त गरिराख्नु भएको छ नेपाली म्युजिकको क्षेत्रमा, सुरुवातदेखि नै लाग्थ्यो म गीत सङ्गीतमा लागेर केही गर्छु, अथवा आज म यो स्थानमा जुन गायकको रूपमा तपाईँ प्रस्तुत हुनुभएको छ, गायकी एउटा अब्बल गायकको रूपमा पनि हुनुहुन्छ नेपाली म्युजिक क्षेत्रमा, पहिला लाग्थ्यो यो ठाउँमा आइपुग्छु भन्ने?
एकदमै यो म गीत गाउँछु, अब म रेकर्डिङ गर्छु, स्टेज चढ्छु भन्ने त्यस्तो खालको फिलहरू केही पनि थिएन। किनकि अब त्यो एउटा चाहिँ अब अलि अलि हुन्छ नि विकट टाइपको गाउँबाट आएको, यो सहरमा आएको केटो होइन, त्यो माथिल्लो लेभलको सोचाइ चाहिँ थिएन। गीत गाउँछु भन्ने चाहिँ छँदै थिएन। तर यहाँ काठमाडौँ प्रवेश भएपछि पनि यहाँको साङ्गीतिक माहौलले चाहिँ एकदमै मलाई चाहिँ म्युजिकमै लाग्नलाई अग्रसर गर्यो भनौँ न, म्युजिक अध्ययनतिर नै लागेँ।
कस्तो गीत सङ्गीतहरू सुन्दा चाहिँ म यस्तै बन्छु, यस्तै गायकको रूपमा प्रस्तुत हुन पाए हुन्थ्यो भन्ने चाहिँ कसको गीत सङ्गीत त्यति बेला गुनगुनाउनुहुन्थ्यो बाल्यकालमा सानो हुँदाखेरि?
सानोमा यस्तो थियो, कस्तो थियो भने मेरो हजुरबा चाहिँ एकदम रेडियोको पारखी होइन, सो उहाँको रेडियो चाहिँ लगभगै 24 घन्टा जस्तो अन भइरहेको थियो। सो अब त्यहाँ चाहिँ अब पुरानो स्रष्टाहरूको गीत रेडियो नेपालमा नारायण गोपालज्यूहरूको, भक्तराज आचार्यज्यूहरूको गीतहरू खुब, अरुण थापाज्यूहरूको गीत निकै बज्थ्यो होइन। अनि त्यही मेलोडीलाई चाहिँ आफूले सँगसँगै गाउने कोसिस जस्तो गर्थेँ।
यति बेला आम दर्शकलाई तपाईँ र मेरो कुराकानी भइराख्दाखेरि तपाईँको आवाजमा एउटा त्यति बेला तपाईँले सम्झिनु पर्दा कुन सर्जकलाई सम्झिनुहुन्छ यति बेला?
हजुर। अब पुरानो स्रष्टाहरू त अब सबै मनपर्छ होइन, त्यसमध्ये अब म चाहिँ अरुण थापाको चाहिँ गीत
एउटा थोरै टुक्का जाओस् न अहिले।
उहाँले गाउनुभएको जति माया लाए पनि थोरै सुन्नुहोस्। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर्त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो हो। हा हा हा। Thank you very much.
अब गीत सङ्गीत गर्छु भनेर अगाडि यो सङ्गीत यात्रामा अगाडि बढिराख्नु भएको थियो।
हजुर,
पहिलो एल्बम कति सालमा ल्याउनु भएको थियो?
मेरो फर्स्ट एल्बम चाहिँ 2065 साल ताकातिर हो, मायामा।
एल्बमको नाम के थियो? मायामा।
हजुर।
कस्तो थियो प्रतिक्रिया, कस्तो रह्यो त्यति बेला?
अब त्यो एल्बमले चाहिँ मलाई एकदमै अनेस्टली भन्नुपर्दाखेरि म्युजिक क्षेत्रमा लाग्नको लागि चाहिँ एकदमै ठुलो एउटा चाहिँ भनौँ इनर्जी मलाई चाहिँ प्राप्त भयो। धेरै अब यसरी मिडियाकर्मी साथीहरूसँग चिनजान, एफएम स्टेसन, टेलिभिजन देखि लिएर सबै मिडियाकर्मी साथीहरूसँग चाहिँ नजिक बनाउन एकदम सजिलो भयो।
अब हर बाबुआमाको सपना के हुन्छ भने आफ्नो छोराछोरीले अलिकति प्रगति गर्दा खुसी हुने त सबै बाबुआमामा भइहाल्छ होइन। अब यसरी पढ्छु भनेर काठमाडौँ आएको छोरो यसरी एक्कासी गीत सङ्गीतको क्षेत्रमा होमिएर यसरी एल्बमसम्म ल्याइराख्दाखेरि बुवा मम्मीको प्रतिक्रिया कस्तो थियो त्यति बेला?
हजुर हजुर। उति बेला चाहिँ अब के गीत गाइ हिँड्छस् है भन्ने खालको कुराहरू आउँथे होइन, अनि चल्छ हो त्यस्तो खालको कुरा हुन्थ्यो।
गीत गाएर जिन्दगी चल्छ भन्ने थियो होइन?
अनि अब पछि अब मेरो रुचि हुँदै गयो, बढ्दै गयो, मैले कामहरू गर्दै गरेँ, अब गीतहरू अब उहाँहरूले पनि धेरै सुन्नुभयो होइन। अनि त्यसपछि अब धेरै नामहरू हुन थाल्यो। त्यसपछि चाहिँ अनि फ्यामिली त्यही हो, ठिक छ तैँले गरेको पनि राम्रो छ, राम्रो गर्नु भन्ने त्यति आशीर्वादहरू कुरा हुन्छ।
गीत लिएर गाउँमा गइरहँदा आफू जन्मेको ठाउँमा पुग्दाखेरि गाउँबाट आफ्नो साथी सर्कल, आफ्नो अब गाउँका मान्छेहरू हुन्छ नि, अरू व्यक्तित्वहरू, उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो थियो उत्तमप्रति?
हजुर हजुर हजुर। सुरुमा मेरो पहिलो गीत रेकर्डिङ हुँदाखेरिको ताकादेखि नै सुरुमा रेकर्डिङ भएपछि मैले मेरो पहिलो सङ रेकर्ड भएको सङ चाहिँ पिरतीको भन्ने सङ, त्यो चाहिँ रेकर्ड भएको पश्चात मैले सुरुमा चाहिँ गाउँमै लगेर त्यो गीतहरू मैले सुनाएँ।
शब्द कसको थियो
त्यो शब्द सङ्गीत जीवन राईज्यूको थियो, पिरतीको लत बसे भन्ने रोमान्टिक फिल भएको सङ थियो।
त्यसपछि?
त्यसपछि जसरी प्यारेन्ट्सले सुन्नुभयो, छिमेकीहरूले सुन्नुभयो, इष्टमित्र सबैले सुन्नुभयो, बजारमा सुन्नुभयो, अनि राम्रो रहेछ, ल राम्रो गर्नुपर्छ भन्ने खालको प्रतिक्रिया भयो। मलाई उहाँहरूले चाहिँ आशीर्वाद दिनुभयो, ल राम्रो गर उत्तम, राम्रो छ तिम्रो भन्ने खालको कुराहरू मैले पाएँ, आशीर्वाद पाएँ। त्यसपछि म टोटली कन्टिन्युटी नै अब म्युजिकमै छु भनौँ न स्टिल।
अलिकति जोस जाँगर पनि बढ्यो होला आफूले गरेको सिर्जना।
अभियसली।
अब मान्छेको एउटा के पनि हुन्छ भने आफूभित्र भएको सिर्जनालाई अरूले मन पराइराख्दाखेरि अब म यो क्षेत्रमा केही गर्छु, अझ पनि अगाडि बढेर मैले के गर्न सक्छु भन्ने हौसला त पक्कै पनि हुन्छ। तपाईँलाई पनि थियो। पहिलो गीत हामी सुनाउन यति बेला तपाईँ हामीसँग लाइभ उपस्थित भइराख्दाखेरि तपाईँको आवाजमा रहेको हामी म्युजिकल सहित गीत हामी सुनेका छौँ। तपाईँकै अब म्युजिक बिनाको गीत अलिकति थोरै सुनाउन, पहिलो गीत पिरतीको
हुन्छ, म थोरै गुनगुनाउँछु। तिमी भन्छौ भने म त जुन तारालाई छुन्छु, तिमी भन्छौ भने म त जुन तारालाई छुन्छु, जहाँ हुन्छ तिम्रो खुसी त्यही नै म हुन्छु, त्यही नै म हुन्छु। पिरतीको लत बस्यो यस्तो, म त यसलाई छोड्न सक्दिन, मर्न परे मर्दिन्छु, के के गरिदिन्छु, तर यसलाई तोड्न सक्दिन। Thank you very much.
मायाको लागि जे पनि गर्न सक्छु भन्ने थियो होइन?
Yes.
शब्द कसको भन्नुभयो?
शब्द सङ्गीत जीवन राईज्यूको।
जीवन राईको स्वर तपाईँको।
हजुर हजुर।
तपाईँको स्वर सुनिराख्दाखेरि मलाई चाहिँ अलिकति मेलोडियस गीतमा चाहिँ अलिकति बढी सुहाएको हो जस्तो लाग्छ होइन? तर सबै खालको गीत सङ्गीत तपाईँले गर्नुभएको छ, लोकपप पनि गर्नुभएको छ, क्लासिकल पनि गर्नुभएको छ, सबै खालको गीत सङ्गीत गरिराख्दा उत्तम थापा हो चाहिँ के, कस्तो खालको गीत सङ्गीत गर्न चाहिँ एकदमै पर्फेक्ट हो?
हजुर। त्यो चाहिँ भन्दिनँ म होइन। अब कस्तो भने अब नलेज भए अनुसारले सबै टाइपको गर्न सकिन्छ होइन। त्यो अनुसारले गर्दाखेरि त्यही हो, नेपाली गीत सङ्गीतलाई कसरी हुन्छ राम्रो गर्ने भन्ने मात्रै मेरो सोच हो।
अहिले पछिल्लो समय के छ अब आफ्नै सहकर्मी साथीहरू, सहपाठी साथीहरूबाट चाहिँ प्रतिक्रिया कस्तो छ यो उत्तमको यो सृजनालाई, यो सङ्गीतलाई? त पछि त सङ्गीत पनि गर्नुभएको छ तपाईँले, शब्द पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ, तिनवटै काम गर्नु, तिनै विधालाई हात हाल्नु भएको छ, रमाइलो केमा हुन्छ बढी?
हो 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 हो। के हुन्छ भने अब सुरुमा चाहिँ अब गाइन्थ्यो होइन, त्यसपछि अब सङ्गीत सिकेँ, सङ्गीत सिकेपछि अब सङ्गीतको चाहिँ ज्ञान हुँदै गयो, सङ्गीत गर्न थालेँ होइन। अनि अब त्यो सङ्गीत गरिसकेपछि अब त्यो आफूले कम्पोज गर्दै जाँदाखेरि त्यो पहिला चाहिँ अब सुरुमा चाहिँ म मेलोडी बनाउँछु, अनि त्यसपछि मात्रै चाहिँ शब्द लेख्ने, त्यो मेलोडीमा शब्द राख्छु। त्यसले गर्दाखेरि मलाई गाउन नै चाहिँ अलि मनपर्छ। हजुर।
गाउन पछि
गाउन पछि अब गीत सङ्गीत त्यही हो, सङ्गीत गरेको चाहिँ होइन।
अब तपाईँको हामीले पहिलो एल्बमको गीत पनि सुनिसकेका छौँ, त्यसपछि तपाईँले निरन्तर एल्बमहरू गरिराख्नुभयो, सम्भवतः वर्षको एउटा एल्बम त आइरहेछ तपाईँको।
वर्ष, 1.5 वर्ष, 2 वर्षको अन्तराल।
अब सङ्गीतको बजार अब खुलेर भन्ने हो भने त्यति सङ्गीत, नेपाली सङ्गीतको बजार त्यति राम्रो पनि छैन। जति लगानी गर्छौँ लगानी गरे अनुसारको उत्पादन भइराखेको छैन, त्यो सबै साथीहरूले भन्नुहुन्छ। अब किनभने हरेक मान्छेलाई केही पनि लगानी गरिसके पछाडि केही आश त हुन्छ, यसबाट यो चिज चाहिँ मैले पाउन सक्छु, यसको लागि मैले यो कुरा लगानी गर्नुपर्छ भन्ने त हुन्छ। तर यस्तो भुमरीमा जुन एउटा यो एउटा मरुभूमि जस्तै छ सङ्गीतको बजार अहिले, हामी जति लगानी गर्छौँ त्यो लगानी गरे अनुसारको फल प्राप्ति छैन, सन्तुष्टिको लागि पनि आफ्नो चाहनालाई मार्न सकिँदैन। कसरी हेरिराख्नु भएको छ नेपाली सङ्गीतको बजारलाई?
यस्तो हो, त्यही अब त्यही त यो कुरामा चाहिँ म अलिकति प्रस्ट्याउन चाहन्छु। अब आफू कुन फिल्डमा लाग्ने होइन, कसरी लगानी गर्ने भन्ने कुरा हुन्छ। अब कुनै पनि फिल्डमा अब चाहिँ लगानी गरेपछि चाहिँ तुरुन्त मुनाफा भन्ने त हुँदैन होइन। अभियसली अब झन् अब यो चाहिँ अब सङ्गीत चाहिँ अब अलिकति यो चाहिँ अब यो फिल्ड नै भनौँ न एउटा कस्तो भन्दाखेरि अब अलिक भास्ट छ भनौँ न। कस्तो हुन्छ नि अब तुरुन्त लगानी गरेको चिज त्यसलाई तुरुन्त देखिँदैन होइन। अब जति इन्भेस्ट हुन्छ अब त्यसलाई चाहिँ तुरुन्त फर्किँदैन। जस्तै अब मैले अब यतिका दिनसम्म इन्भेस्ट गरिरहेको छु भने कुनै पनि अब नेपाली सङ्गीतमा त्यसको चाहिँ अहिले मैले त्यो 10 वर्षदेखिको लगानी चाहिँ अहिले भर्खर यहाँ देखिन लागिरहेको छ भनौँ न एक हिसाबले होइन।
आशाका किरणहरू आइराखेका छन्।
हो, त्यसले गर्दाखेरि ऊ कसरी आउँछ, उसले कति स्टडी गर्छ, उसले आफ्नो क्यापेबल कतिको छ, त्यसमै भर पर्छ जस्तो लाग्छ मलाई।
हामीले कुराकानी गरिराखेका छौँ गायक उत्तम थापा मगरसँग। हामी काठमाडौँको केएल टावरको यो टप फ्लोरबाट कुराकानी गरिराखेका छौँ। तपाईँले सुनिराख्नु भएको छ पृष्ठभूमिमा एकदम यो हावाको लप्काहरू होइन, हावाहरू बहिरहेछ। उत्तमजीको ह्यान्डसम मान्छेको कपाल पनि एकदम बगिरहेछ होइन, कपालको एकदम चिन्ता गरिराख्नु भएको थियो अघिदेखि होइन। अब अहिले तपाईँले भन्नुभयो 10 वर्ष लगानी गरिसके पछाडि अलिकति आशाको किरणहरू बिस्तारै बिस्तारै आउँदैछ होइन। तर पछिल्लो समय यस्तो देखिन्छ सङ्गीतमा मान्छेको इन्ट्रेस्ट नेपालमा त छँदैछ, नेपालबाट बाहिर रहेर विदेशमा रहेर बस्ने नेपालीहरू पनि सङ्गीत, नेपाली सङ्गीतलाई एकदमै माया गरिरहेको देखिन्छ। लगभग धेरै गीत सङ्गीतहरू चाहिँ लगानी चाहिँ विदेशमा बस्ने नेपालीहरूले नै गरिरहेको पाउँछौँ हामीले। के मान्नुहुन्छ यसमा, के हो खास?
यस्तो हो, अब सङ्गीत हरेक जीवित प्राणीलाई चाहिँ एकदमै अब आवश्यक छ, एकदमै आवश्यक भइसक्यो। सङ्गीत बिना चाहिँ कोही पनि पर छैन। त्यसले गर्दाखेरि जुनसुकै ठाउँमा जहाँसुकै पुगे पनि, जुनसुकै देशमा रहनु भए पनि आफ्नो देशको, आफ्नो कला संस्कृतिको, आफ्नो कलाकारिताको चाहिँ माया मोह भइरहेको हुन्छ। सो उहाँहरूले चाहिँ हुन्छ नि एउटा अब मुनाफाको लागि भन्दा पनि आफ्नो संस्कृति जोगाउने हिसाब अथवा आफ्नो गीत सङ्गीत आफ्नो कल्चरलाई चाहिँ अगाडि बढाउने हिसाबले उहाँहरूले आफ्नो ठाउँबाट इन्भेस्ट गरिराख्नु भएको छ, खुसी लाग्छ।
कल्चर बचाउनको निमित्त लगानी गरिराखेका छन् कि केही नाम पनि होस् होइन, त्यसमा एउटा ट्याग जोडियोस् भन्ने बढी कुन देखिन्छ बढी चाहिँ होइन?
त्यो त अभियसली होइन, यस्तो हो, कस्तो हो भने यो नाम भन्ने चिज काम गरिसकेपछि अभियसली नाम त आइ नै हाल्छ होइन, यसमा दुई मतै छैन, नाम त हुन्छ नि,
मैले चाहिँ भन्नु खोजेँ संस्कृति जोगाउनुको लागि मात्रै लगानी गरिराखेका छन् कि होइन मेरो नाम पनि आउँछ, यसो एउटा गीत गरौँ, 20-50 हजार लगानी गरौँ भन्ने छ। मैले सोध्नु खोजेको कुरा चाहिँ
त्यो नामको लागि पनि हो।
नामको लागि पनि हो। अब यसरी यो मासमा गीत सङ्गीतप्रतिको मोह धेरै नेपालीहरूमा छ। पछिल्लो समय तपाईँ विभिन्न महोत्सवहरूमा कार्यक्रममा पनि गइराख्नु भएको छ, अब विदेशमा पनि गएर आउनुभयो तपाईँ, केही अगाडि मलेसिया गएर आउनुभयो।
हजुर हजुर।
कस्तो देख्नुभयो मलेसियामा नेपालीहरू, जुन जति नेपालीहरूलाई तपाईँले भेट्नुभयो, नेपाली सङ्गीतलाई को रूप, नेपाली सङ्गीतको बजारलाई कसरी हेर्नुहुन्छ बाहिर?
बाहिर चाहिँ एकदमै नेपाली कलाकारको अब त्यो नेपालीको माझमा चाहिँ बाहिर हुने प्रोग्रामहरूमा चाहिँ एकदमै मोह छ, कलाकारहरूलाई एकदम माया गरिदिनुहुन्छ, एकदमै माया गरिदिनु भएको थियो मलाई पनि होइन। एकदमै नेपाली कलाकारलाई एकदमै राम्रो नजरले हेर्नुहुन्छ उहाँहरूले, एकदम सम्मान गर्नुहुन्छ।
तपाईँले केही वर्ष अगाडि अघिल्लो वर्षलाई एउटा विदेशीका भन्ने गीत पनि गर्नुभएको थियो, जो विदेशमा बस्ने नेपालीहरूको लागि समर्पित गरेर एउटा विदेशी कथा व्यथा, जो नेपालमा आफ्नो जन्मभूमि छोडेर विदेशमा गइसके पछाडि एउटा पाउने पीडा, आफ्नो साथीभाइहरूलाई सम्झने एउटा कथा व्यथा जुन बुनेर तपाईँले एउटा गीत सिर्जना पनि गर्नुभयो, आफैले लेख्नुभयो पनि, सङ्गीत पनि आफैले गर्नुभयो र आफैले गाउनुभयो पनि। यो गीत गर्ने हौसला, यो गीत गर्ने एउटा जोस जाँगर कसरी प्राप्त भयो?
त्यति बेलाको कुरा हो होइन। अब स्टिल अब नेपालको परिवेशमा कस्तो छ भने अब हुन चाहिँ अब जति पनि युवाहरू छ नि, अब युवाहरू अब चाहिँ अब देशको राजनीतिक जुन एउटा चाहिँ यो स्थिर अवस्था नभएको हुनाले गर्दाखेरि सबै अब चाहिँ अब प्रायः सबै एब्रोड जाने होइन, बाहिरै बस्ने, बाहिर पढ्ने, बाहिर कमाउने, अब देशमा कमाउने स्थिति नभएको हुनाले बाहिर जाने चलन धेरै छन् हाम्रो नेपालमा। सो त्यही यथार्थवादी गीत थियो चाहिँ बाहिर बस्ने अनि मेरो आफ्नै साथीहरूलाई मैले डेडिकेट गरेर चाहिँ त्यो गीत बनाएको हो।
अब गीतको बारेमा मैले बोलिराख्दाखेरि तपाईँले गीत गाउनु भएन भने अन्याय भए जस्तो हुन्छ होला होइन? थोरै तपाईँको आवाजमा सुन्छौँ हामी।
थोरै गुनगुनाउँछु। विदेशिएको साथीहरूलाई सम्झेर यो गीत गाउँदैछु, के छौ त खबर भनेर। Thank you very much.
यो गीत गाइसकेपछि विदेशमा बस्ने नेपाली आम दाजुभाइ दिदीबहिनीहरूले, बुवा मम्मीहरूले सुनिसके पछाडि प्रतिक्रिया कस्तो रह्यो यो गीतप्रति?
यो गीत मेरो सेकेन्ड एल्बमको फर्स्ट ट्र्याक थियो होइन, भोइस रेकर्डबाट। यो गीत चाहिँ एकदमै राम्रो, मलाई चाहिँ उत्तम थापा भनेर एकदमै चिनाउने गीत हो यो। एकदमै बाहिरबाट पनि धेरै राम्रो कमेन्ट अनि विदेश बाहिर बस्नुहुने नेपालीहरू जो चाहिँ नेपालबाट बाहिर बस्नुभएको छ उहाँहरूले चाहिँ एकदमै मन पराइदिनु भयो। नेपालमा पनि धेरै राम्रोसँग बज्यो यो गीत, त्यही खुसी लाग्छ।
अब हालसालै तपाईँले चौथो एल्बम लिएर बजारमा पनि आइसक्नु भएको छ, केही महिना अगाडि मात्र रिलिज भएको छ तपाईँको चौथो एल्बम यो यात्रा। यात्रा कस्तो रह्यो?
यो यात्रा एकदमै सल्ल बगिरहेछ अहिले होइन, एकदम खुसी लाग्छ। राम्रो अब सबै मिडिया कर्मीहरू, मिडियाको साथीहरू, सबै मिडियाबाट रेडियो स्टेसन, टेलिभिजनबाट सबैबाट प्रसारण भइरहेछ। राम्रो एउटा कमेन्ट पाइरहेको छु, खुसी लाग्छ। यो यात्राले एकदमै मलाई अझै यो सङ्गीतको यात्रामा अगाडि हिँड, राम्रो छ भन्ने खालको यात्राको त्यो बाटोहरू देखाइरहेको छ, खुसी लाग्छ
यात्रा तय गर्नको लागि अझ सरल र सहज भएको छ।
एकदम एकदमै।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ होइन? त्योभन्दा अगाडि हामी तपाईँको आवाजमा रहेको केही गीत सङ्गीतहरू सुन्न पनि बाँकी नै छ होइन? अब आउँदै गरेका जति पनि सङ्गीत कर्ममा लाग्दै गर्नुभएका, जुन रहर पालेर आउनुभएका, र तपाईँ त आफूमा पढाउनु पनि हुन्छ, तपाईँका पनि धेरै चेलाचेलीहरू पनि छन् होइन? तपाईँको सल्लाह के हुन्छ सङ्गीत बजारमा आउनको लागि, सङ्गीतमा आएर बजारमा आएर एक किसिमको चर्चा परिचर्चा कमाउन सफल हुनको लागि के गर्नुपर्छ, के जस्तो लाग्छ?
त्यही हो, अब अपकमिङ अब न्यू सिङ्गरहरूलाई चाहिँ त्यही हो, अब स्टडी गरेर आउनुहोस् होइन। एकदमै अब सङ्गीत भनेको चाहिँ अब अलि गहन विषय पनि हो, अलिकति अध्ययन गरेर आउनुभयो भने धेरै ठाउँहरू छ, धेरै अब सङ्गीतमा पनि धेरै कुराहरू गर्न सकिन्छ। पहिलाको जस्तो एकदम सीमित छैन, अहिले धेरै ठाउँहरू छ, सङ्गीतमै रहेर धेरै कामहरू पनि गर्न सक्छौँ। त्यही भएर स्टडी गरेर आउनुहोस्, त्यही भन्न चाहन्छु।
पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। एकदमै बिर्सनै नसक्ने क्षण जुन सम्झिँदा आज पनि मुटु चस्स भएर आउँछ कि, त्यस्तो क्षण छ कुनै?
अब प्राय पलहरू त अब धेरै छन् होइन। अब त्यही हो, अब कुनै कुनै कुराहरू चाहिँ कस्तो हुन्छ भने हुन्छ नि त्यो अब सम्झना एकदमै अब सम्झना सम्झिराख्नु टाइपको हुन्छ होइन।
मैले तपाईँले भन्न खोजेको चाहिँ कुरा कस्तो भने यति 10 वर्षको बिचमा अब अलिकति हुन्छ नि, एउटा बामे सर्दै गरेको बच्चालाई कसैले एउटा हात दियो भने ऊ हिँड्न जसरी टुकु टुकु हिँड्न सहज हुन्छ र सजिलो हुन्छ, त्यसै तपाईँ पनि केही गर्छु भनेर सङ्गीतको बजारमा हाम फाल्दै गर्दा तपाईँले कसैसँग सहयोग माग्नु भएको र त्यतिखेर तपाईँलाई वास्ता नगरेको कुनै कसैले त्यो पल छ भनेर सोध्नु खोजेको।
हो, त्यो अब त्यस्तो पलहरू धेरै छ होइन। अब किनकि त्यो सुरु अब स्ट्रगल फेजमा होइन, अब केही नहुँदा, अब नजानिँदा, अब कसैसँग अब सहयोग माग्दाखेरि अब त्यो कुराहरूलाई चाहिँ इन्कार गर्ने होइन। अब त्यो त्यस्तो हन्टर ठक्कर चाहिँ अब धेरै खाइयो होइन। सो अब त्यो कुराहरूलाई चाहिँ अब हुन्छ नि, अब त्यति धेरै नै सम्झेर बसिराख्ने पनि अब त्यति धेरै अहिले चाहिँ अब हुन्छ नि एउटा नफर्क्यौँ त्यतातिर भन्ने कुरा हो।
अब जाँदा जाँदै तपाईँको आवाजमा हामी अर्को एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुनुपर्छ। कुन गीत सुनाउनु?
सक्दिनँ म भन्ने तपाईँकै चाहिँ अब मनोज धमलाजीको चाहिँ शब्द मलाई धेरै मन परेको शब्द हो त्यो।
सक्दिनँ।
अब पछिल्लो क्रममा यो चौथो एल्बममा रहेको छ।
यात्रामा समावेश पनि छ।
हो, थोरै म कोसिस गर्छु। सक्दिनँ म भुल्न तिमीलाई तिमी बिना हाँसु भन कसो गरी, झर्छ आँसु परेली भई, तिमी बिना बाँच्छु कसो गरी खै, सक्दिन म भुल्न। Thank you very much.
Thank you. तपाईँको सङ्गीतको यात्रा तपाईँले चाहेको जस्तै, तपाईँले सोचेको जस्तै होस्, एकदम हामी कामना गर्छौँ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you very much.
आजको यो नयाँ कलमको विशेष प्रस्तुतिमा हामीले कुराकानी गऱ्यौँ गायक उत्तम थापा मगरसँग। तपाईँलाई कार्यक्रम के कस्तो लाग्यो, तपाईँले सल्लाह र सुझाव दिन नबिर्सिनुहोला र हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नबिर्सिनुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब र लाइक गर्न पनि तपाईँले नबिर्सिनुहोला भन्दै यो प्रस्तुतिबाट क्यामेरामा सागर काफ्लेलाई धन्यवाद दिँदै म मनोज धामला बिदा हुन्छु। नमस्कार।